दरबार परिसरमा छौँ। यो दरबार त्यस बेलाका प्रशासक तैनाथ वाला जनरल प्रताप शम्शेरले बनाएका हुन् र यो जुन पश्चिमी शैलीको दरबार रहेको छ, त्योभन्दा पहिला यो 1927मा यो शैलीको पुरानो दरबारलाई भत्काएर यो पश्चिमी शैलीको दरबार बनेको हो। त्योभन्दा पहिला झिल्टीको छाना भएको नेपाली शैलीको दरबार रहेको थियो। बद्री नरसिंह सुरुको त्यो अमरसिंह थापा पछिका तैनाथवालाले बनाएका थिए। त्यसको फोटो नाङ्लोमा त्यो काउन्टरमा देख्न पाइन्छ र ठाउँ ठाउँमा पनि देख्न पाइन्छ। र यहाँ 44वटा कोठा, दुईटा बुर्जा रहेको छ। र अहिले आएर पहिला होइन यो प्रशासकीय भवनको रूपमा रहेको थियो भने अहिले म्युजियमको रूपमा रहेको छ। र विशेष गरिकन के हो त भन्दाखेरि पहिला यो दरबार यहाँ तैनाथमा बस्दाखेरि यो मुख्य दरबारको भाग जुन छ यो तैनाथवाला र उसको परिवार मात्रै बस्छ र बिचमा पर्खाल थियो। पर्खालको पूर्वपट्टि मूल ढोका र आसपासमा अपिल, अदालत, कौशल, पुलिस थाना अड्डाहरू थिए होइन। र यसको महत्त्व अर्को दृष्टिकोण पनि के छ भने यहाँ विभिन्न प्रकारका यो उत्सवहरू हुँदाखेरि, जात्राहरू हुँदाखेरि, नाचगानहरू हुँदाखेरि, गाई जात्रा, रोपाइँ जात्रा, सबै जात्राहरू यहाँ ल्याउनुपर्छ। किन भन्दाखेरि तैनाथवालाले देखाउनु। र अहिले यो एउटा भनौँ न म्युजियमको रूपमा परिवर्तन भए तापनि त्यो परम्परा अहिलेसम्म कायम छ। भगवतीको रथ पनि यहाँ आउने गर्दछ। त्यसले गर्दाखेरि तानसेनमा राणाकालमा बनेको एउटा महत्त्वपूर्ण स्मारकको रूपमा यो भवन रहेको छ। र प्रताप शम्शेरलाई पाल्पालीहरूले यस कारण पनि सम्झनुपर्छ कि तानसेन बजारलाई गुलजार गर्नुको लागि उनले 1984 साल, 2284 सालमा यहाँ पानी ल्याउने, फलधाराको पानी ल्याउने, बाँझाको पानी ल्याउने व्यवस्था उनले गरिदिएर ठुलो गुण लगाएको हामी पाउँछौँ।
अरू के सर, यो दरबारभन्दा अगाडिपट्टि, यो दरबारभन्दा अग्ला घर बनाउन पाइन्थेन नि, त्यो पनि एकछिन जोडिदिनुहोस् सर।
यसो त्यो यस्तो अहिले पनि त्यहाँ त्यो सडकको केही घरहरू देख्नुभयो भनेदेखि त्यो घरको उचाइ कम छ। अहिले पनि त्यो कुरा ठुलो पर्खाल छ। किन भन्दाखेरि त्यो अग्लो घर बनाउनु दिँदाखेरि त्यहाँबाट जनताले यो प्रशासकहरूको, राणाहरूको डेली लाइफ, तिनीहरूको आन्तरिक जनजीवन सबै कुरा हेर्छन् भनेर त्यो पर्खालको हाइटमा मात्रै घर बनेको छ। त्यो जस्तै सुरतमा जातहरू घर पनि त्यो छ। अनि जुन बनेको छ त्यो झ्यालमा त्यो पर्खाल लगाइदिएको छ कि बन्द गरेर।
नदेखियो।
एक त।
हो नि, त्यही।